दीक्षा लिन किन जरुरी छ? किनभने हाम्रो शास्त्रहरूले के भन्दछन्, दीक्षा नलिकन गरिएका सबै कार्यहरू निष्फल हुन्छन्। निष्फल हुन्छन्को भन्नुको तात्पर्य के हो? सिधै भगवानको प्राप्ति गर्न जीवले आफ्नो सामर्थ्यले सक्दैन। यदि जीवले आफ्नो सामर्थ्यले भगवानको प्राप्ति गर्थ्यो भने यत्रो अनन्त जन्म बितिसके उसले आजसम्म भगवानको प्राप्ति गरिसकेको हुन्थ्यो। त आफू असमर्थ भएको अनुभव गरेर जीवले कुनै एउटा सच्चा सद्गुरुसँग चरण आश्रय प्राप्त गर्छ, गुरु आश्रय लिन्छ र त्यसैलाई भनिन्छ दीक्षा। र यो गुरु आश्रय लिनुको महत्त्व के हो त भन्दा, म आफैले आफ्नो सामर्थ्यले भगवानसम्म पुग्न सक्दिनँ, त्यसैले गुरु कृपाको बलले, गुरुको कृपाले, गुरुको प्रेरणाले गर्दा म यो संसारबाट पार भएर भगवानको चरणसम्म पुग्नेछु भन्ने एउटा विशिष्ट भावनालाई नै के भनिन्छ, दीक्षा भनेर भन्ने गरिन्छ। त्यही कारणले दीक्षा आवश्यक छ। दीक्षाको माध्यमबाट हामी सम्प्रदाय परम्परा, गुरु परम्परासँग जोडिन्छौँ। दीक्षाको समयमा गुरुले हामीलाई मन्त्र प्रदान गर्नुहुन्छ, नाम प्रदान गर्नुहुन्छ। केही नाम प्रदान गर्नुहुन्छ जुन हामीले प्राय पहिलादेखि नै जपिराखेको नाम हो त्यो, हैन? यही हरे कृष्ण महामन्त्र नै दिनुहुन्छ। तर फरक के छ त भन्दा, त्यो गुरुले दीक्षाको रूपमा दिनुभएको नाम उहाँले आस्वादन गरिरहनु भएको नामको उच्छिष्ट हो, त्यो प्रसाद रूपमा दिनुहुन्छ उहाँले। त्यो नामलाई उहाँले बाँच्नु भएको छ, आस्वादन गरिराख्नु भएको छ, अनि त्यो नामलाई कृपा गरेर हामीलाई दिनुहुन्छ। त यो उच्छिष्ट रूपमा गुरुको एउटा आस्वादनयुक्त नाम, बीजयुक्त नाम, हैन, कृष्ण प्रेमको बीज छ क्या त्यसमा, त्यो नाम हामीले प्राप्त गर्छौँ र अर्को मन्त्र प्राप्त गर्छौँ हामीले। र यसरी नाम, मन्त्र इत्यादिको माध्यमबाट हामी सम्प्रदायसँग जोडिन्छौँ, इष्टदेवसँग जोडिन्छौँ र गुरु कृपा पनि प्राप्त हुन्छ र हामी शीघ्र रूपमा चाहिँ यो आध्यात्मिक जीवनमा, भक्ति जीवनमा प्रगति गर्न सक्छौँ। त्यसको लागि दीक्षाको आवश्यकता छ। बिना दीक्षा त्यो हुँदैन। बिना दीक्षा पनि भगवानको नाम जप गरेर व्यक्ति अत्यन्त पवित्र भएर भगवानको धाममा पनि पुग्न सक्छ, यद्यपि यो पनि छ। तर त्यो स्तरको नाम जप, त्यो स्तरको शरणागति आउनु साधारण जीवहरूको लागि सम्भव छैन। त्यो कारणले हामीले गुरुसँग गएर दीक्षा लिनु अत्यन्त अनिवार्य छ। सही वैष्णव परम्परामा गएर दीक्षा जब हामीले लिन्छौँ तब तुरुन्तै एउटा भक्तको जीवनमा सबै कुराहरू परिवर्तन हुन सुरु गर्छ। त्यही कारणले गर्दा यहाँ के भनिन्छ, दीक्षाकाले शिष्य करे आत्मसमर्पण, सही काले कृष्ण तारे करे आत्मसम। अर्थात् दीक्षा लिने बेलामा जब शिष्यले शरणागति गर्छ, गुरुको समर्पण उसले प्रस्तुत गर्दछ, त्यो समर्पण गर्न बित्तिकै भगवान कृष्णले उसलाई आफू समान बनाइदिनुहुन्छ, दिव्य भगवान कृष्णको जस्तो स्वरूप प्राप्त गर्छ उसले गोलोकमा। उसको निश्चय भइसक्यो अब भगवानको प्राप्ति हुन्छ भन्ने कुरामा। त्यही कारणले गर्दा दीक्षाको अनिवार्यता छ।